जाने भनेर बिहे गरेको होइन?
हो,
बिहे गरेकै महिना अस्ट्रेलिया उड्ने भनेको होइन?
त्यो पनि हो।
अनि खोइ त अस्ट्रेलिया गएको? अस्ति मैले माइतीमा भनिसकेको छु है, अब मेरो लाइफस्टाइल चेन्ज हुँदैछ भनेर। सबलाई भनिसकेँ, अर्को सालको माघे सङ्क्रान्तिमा म नेपाल हुन्न, अस्ट्रेलिया हुन्छु भनेर। यस्तो पाराले त अर्को होइन, जिन्दगीभरकै माघे सङ्क्रान्तिमा यहीँ हुन्छु जस्तो छ। होइन, तिमीले मेरो कुरा सुनिरहेको छौ नि?
सुनेको छु।
के सुनिरहेको छौ के?
तिमीले जे भनिरहेको छौ त्यही सुनिरहेको छु।
ए, कहिले जाने हो कि अस्ट्रेलिया?
भोलि जाने हो।
भोलि? कति बजे?
2 बजे।
2 बजे? अनि मलाई किन नभनेको त?
अहिले भने त होइन, भोलि 2 बजे कलङ्कीबाट गाडी लाग्छ अरे।
अस्ट्रेलिया जान कलङ्कीबाट गाडी लाग्छ? तँसँग बस्नुभन्दा पनि बरु म त माइती नै जान्छु।
हे तेरिका, फेरि कहाँ माइती जान्छु भने?
छोड है मेरो हात, छोड भनेको।
हे तेरिका, नरिसाउ न।
जुन दिन अस्ट्रेलियाको लागि ओके हुन्छ नि त्यो दिन फोन गर्नु मलाई, नत्र भुले हुन्छ।
हे तेरिका, सोनु सोनु, हे तेरिका, यो अस्ट्रेलियाली पनि। ल होइन, तिमी साँच्चैको जान्ला हो क्या हो? ए तेरिका, कुरो सुन न, खासमा कुरो के भने नि, के गरे भने के तिमीले यो? हेर, मेरो भिसा पक्का लाग्छ क्या, तिमी नआत्तियो न यसरी, आत्तिएर हुन्छ भने माइत गएर मेरो भिसा लाग्छ। अच्छा होइन, होइन साँच्चै हिँड्यो क्या हो? होइन हे तेरिका बुढी, कहाँ हिँड्या के फेरि?
को बुढी? कसको बुढी? अस्ट्रेलिया कन्फर्म भयो भनेर भगाएर ल्यायो होइन तिमीले मलाई? नभए के खान ल्याएको त?
हे तेरिका, सुन, नजाउनु भने। अस्ट्रेलिया अस्ट्रेलिया अस्ट्रेलिया, होइन आज भोलिका केटाकेटीलाई के भएको छ यार, खालि अस्ट्रेलिया भन्छन्, के छ अस्ट्रेलियामा? खोइ त अलि यतिरी। हेलो पुष्कर भाइ,
हेलो हजुर दाइ।
तिमी कता छौ?
म यता नजिकै छु दाइ, भन्नु न।
लौ न यार, मेरो बुढी त अस्ट्रेलिया नहुने भनेपछि माइत हिँड्ने यार, आउँदिन जस्तो छ। मेरो त घरबारै बिग्रिनु भयो भने के गर्ने होला?
भन्नु नि दाइ, मैले के गर्नु पर्यो अब?
सुन न, भर्खरै त्यो माइत जाने यता बस स्टप जाँदै थिएँ है, त्यसलाई चाहिँ ल ल भाउजू धेरै धेरै बधाई छ, दाइको त भिसा लागेछ अस्ट्रेलियाको भनिदिनु पऱ्यो बाउ, त्यति भनिदियो भने फर्केर आउँछ त्यो। लौ न लौ, त्यति कुरो मिलाउ त बाउ।
ए भइहाल्छ नि दाइ, त्यति त म भनिदिइहाल्छु नि।
ल ल ल, आउँछु कि आउँदिनँ?
भाउजू नमस्ते। ल बधाई छ है।
नमस्कार। बधाई? के को बधाई बाबु?
ल के कुरो लुकाउनुहुन्छ हो भाउजू, मैले थाहा पाएर के हुन्छ र, म गइदिने होइन क्यारे।
ल मैले त कुरो बुझिनँ त।
अनि दाइलाई त अस्ट्रेलियाको भिसा लागेको छ नि त, अब दुवैजना जाने होला नि होइन? ल बधाई छ फेरि पनि तपाईँहरूलाई।
ए, राज दाईको अस्ट्रेलियाको भिसा लागेछ।
ए भनेपछि भिजा लागेर पनि मलाई नभन्या रहेछ, पक्कै पनि अर्को केटीलाई लैजान लाग्यो होला।
होइन कहाँ हराउनु भयो तपाईँ?
ए केही होइन बाबु, कहीँ होइन।
ल गएँ भाउजू म।
तिमीलाई मैले जानेको छु अब।
तेरिका। ए पुष्कर, कुरो मिलाइ?
तपाईँ ढुक्क हुनु दाइ, भाउजू फर्केर आउँछिन्।
ए ल ल ल ल ल बाबु ल।
ल अहिले म गएँ दाइ।
राज, तिमी अहिले बाहिर जाँदै हो र?
होइन,
तिमीसँग सानो काम थियो, भित्र गएर कुरा गरौँ न।
ए ल ल ल ल, आउन, के काम हो? के कुरा थियो त्यस्तो पनि? ल बसेरै कुरा गरौँ। ल भन, के काम हो?
हेर न, मैले कति पढेँ तर आइल्स पास गर्नै सकिनँ भने। मलाई कुनै पनि हालतमा अस्ट्रेलिया जानु छ के।
अस्ट्रेलिया अस्ट्रेलिया अस्ट्रेलिया, यो अस्ट्रेलिया भन्ने शब्द सुन्दा नि मेरो त कान पाकिसक्यो कि, यहीँ बसेर केही गर्न सकिँदैन?
आफ्नो चाहिँ भिसा लागिसक्यो, अरूलाई चाहिँ किन जानु पर्यो भन्छ।
लु के भयो, किन टोला?
होइन, केही पनि भएको छैन।
होइन, अस्ट्रेलिया पैसा टिप्ने रुख छ
म अस्ट्रेलिया पैसा कमाउन जान लागेको होइन कि राज, कुरो अर्कै छ।
भन्नाले?
कुरा के भने नि राज, रमेश भन्ने एउटा केटाले राम्रो अङ्क लिएर आएर आइल्स पास गर्यो। उता उसको 6 महिनाको फी तिर्ने पैसा पनि थिएन। अस्ट्रेलियाको 6 महिनाको फी उसले यहीँ डिपोजिट गर्नुपर्ने, तर उसको त्यो क्षमता थिएन। मलाई पनि अस्ट्रेलिया जाने भूत चढिरहेको थियो। उसले एक दिन मलाई तिमी र म पेपर म्यारेज गरेर अस्ट्रेलिया जाउँ, तर खर्च जति सबै तिमीले बेहोर्नुपर्छ भन्यो। मैले पनि ओके भनिदिएँ। उसको 6 महिनाको कलेजको फी पनि यहीँबाट डिपोजिट गरियो। अनि उसले म पहिला जान्छु, उताबाट सबै पेपर मिलाएर तिमीलाई बोलाउँछु भनेर भन्यो। ऊ गएको गएको गाई भयो। आज फोन आउला छैन, भोलि फोन आउला छैन। उसको कलेजको फीदेखि लिएर ऊ जाने बेलाको सपिङसम्म गर्दाखेरि मेरो 30 लाख खर्च भइसक्यो। एकचोटि अस्ट्रेलिया मात्र छिर्न पाएँ भने मैले जानेको छु त्यसलाई।
ए भनेपछि अस्ट्रेलिया कुनै पनि हालतले जानु पर्यो तिमीलाई।
अँ, अहिले त मेरो टिकटकमा यति धेरै फलोवर्स बढिरहेछ नि।
ए हो र, मेरो पनि अहिले त राम्रै बढिरहेछ।
ए हो?
मलाई अलिकति ढिला भइरहेछ, म जान्छु है।
ए हुन्छ, हस्।
ए ल।
मलाई जसरी पनि अस्ट्रेलिया जानु छ, मैले तिमीलाई सबै कुरा भनिसकेँ त।
ए अस्ट्रेलिया त यसलाई पो लान खोज्या रहेछ।
प्लिज राज, मलाई जसरी पनि अस्ट्रेलिया जानु छ, मैले तिमीलाई सबै कुरा भनिसकेँ त।
ए तिमी आयो? तिमी एकछिन जाऊ ल, घरासी झगडा है। ए सोनु, मलाई फर्केर आउँछ जस्तो त लागिरहेको थियो, फर्केर आएछु होइन?
तिम्रो अस्ट्रेलियाको भिजा लागिसकेको रहेछ होइन?
अस्ट्रेलिया भिसा दाइको त भिसा लागेछ अस्ट्रेलियाको, भनिदिनु पर्यो बाउ। त्यति भनिदियो भने फर्केर आउँछ त्यो। लौ न लौ, त्यति कुरो मिलाउ त बाउ। हो, होइन होइन
हो कि होइन?
हो,
अनि यो नक्खर माउले लैजान खोजेको रहेछ होइन तिमीले?
कहाँ यसलाई लैजानु?
मैले केही बुझेको छैन भन्ठाने होला होइन तिमीले?
ओहो, झन् कुरो बिग्रेला जस्तो पो छ त।
घरमा स्वास्नी हुँदाहुँदै बाहिरी केटीलाई लैजाने दाउ गरेको होइन तिमीले? अहिले बाउलाई फोन गरेर भनिदिन्छु, तिमीलाई त नि मेरै बाउले ठिक पार्छन्।
हेत्तेरिका, फेरि त्यो बाउलाई किन फोन गर्नु पर्यो कि? सानोतिनो कुरा हुने बित्तिकै बाउलाई फोन गर्नुपर्छ? मेरो भिसै छैन के? तिमी कन्फर्म भयो, म ल्याएर देखाइदिनु छर्लङ्ग हुन्छ तिमी। ल पख है, ल हेर, यो पुरानो पासपोर्ट हो कि होइन? अहिले भिसा हान्नलाई एमआरपी पासपोर्ट चाहिन्छ, यसमा भिसा हुन्छ? मैले एमआरपी कहिले बनाएको छु? पासपोर्ट बनाएको छु मैले, एमआरपी बनाएको छु? छैन होइन? देख्यौ होइन? अब मैले एमआरपी पासपोर्ट बनाएकै छैन, अब पुरानोमा भिसा हान्दै हान्दैन।
अनि अघि त्यो बाटोमा त पुष्कर दाइले भिजा लाग्यो दाइको भनेर बधाई दिँदै थियो त।
अब त्यो त तिमी फर्किन्छौ भनेर मैले फोन गरेर भिसा लाए बाउ भन्दै भन्न लागेको नि, तिमी आइहाल्यौ।
ए भनेपछि भिजा छैन होइन?
अब सालको पातमा भिसा हान्दैन, एमआरपी पासपोर्ट छैन।
चुप! यो थुतुनो लिएर नि मेरो माइतीमा मलाई लिन आउने होइन। डिभोर्स पेपर पठाइदिन्छु, साइन गरेर पठाइदिने।
सोनु, सोनु बेबी, सोनु बेबी, जानु मुटु बाबा।
तिम्रा यस्ता शब्दले जिन्दगी चल्दैन।
ए नानी, यतापट्टि कुन घर हो? एउटी राम्री कन्या छिन् अरे, कुन घर हो, कतापट्टि हो लौ भनिदेऊ त मलाई।
थाहा छैन मलाई।
ए अस्ट्रेलियाको पिआर भएको केटालाई केटी दिन्छु भनियो थिए गरे, कुन चाहिँ रहेछ घर ल्याएर?
हजुर के भन्नुभयो?
हजुर, अस्ट्रेलियाको पिआर भएको केटो भयो भनी छोरी दिन्छु भनियो थिए गरे, कुन चाहिँ नि रहेछ र पत्तै लाउन सकिएन।
अनि केटो चाहिँ?
केटो त मै हो नि, 24-25 वर्षको उमेरदेखि काँडको पछि लगाइयो। ए यो उमेर आएपछि बल्ल काँड हात पर्यो, बिहा गर्नु त फुर्सदै पाइनँ। ले अब बिहा गरेर अस्ट्रेलिया जानुपर्ने, केटी भेटाएको छैन, अर्को हप्ता फ्याट्टै फ्लाइट छ ल्याएर अस्ट्रेलियाको।
पिआरै छ भने त के भयो त, एकचोटि सोच केटी सोच। अनि बाजे पिआर त पक्का छ नि?
मेरा बा के भनेको, ठ्याक्क जग्गेमा पिआर राखेर सिन्दुर हालिदिने हो। यो उमेर बल्ल बल्ल हात पर्यो पिआर, किन झुट बोलेर नचाहिने बोल्न पर्यो छ र मलाई?
खासमा नि बाजे, यो टोलमा नि बिहे गर्ने उमेर भएको केटी कोही छैन, मै हो।
मेरा बा भनेपछि ठिकै ठाउँमा आइयो।
हो, हिँड्नुहोस् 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 न यता।
ल जाऊ।
हेर्न यार, बुढी माइत गएर फेरि टेन्सन भइरहेछ। ए एकछिन एकछिन है, म तँलाई एकैछिनमा फोन गर्छु है। अनि उहाँ चाहिँ
एकछिन पर्ख न, म चिनाइहाल्छु नि। तिमी यता आऊ त, मस्तै गर्नु है।
के
हिँड यता,
तिम्रो हजुरबा हो?
चुप लागेर बस न, मैले जे भन्छु त्यो अँ मात्र भन्ने तिमीले। हिँड। ऊ चाहिँ मेरो भाइ,
हो, जेठो भाइ हो।
बुवा मम्मी चाहिँ गाउँमा हुनुहुन्छ अनि हामी दिदीभाइ चाहिँ यहाँ पढ्न बसेको।
ए धेरै राम्रो। ल
म चिया बनाएर ल्याउँछु, गफ गर्दै गर्नु न है भाइसँग।
हुन्छ ल।
अनि हजुरबा चाहिँ को हो?
कसलाई हजुरबा भनियो छस्? अहिलेसम्म बिहा गरियो छैन मैले। अस्ट्रेलियाको पिआर बोकेर हिँड्यो मान्छेलाई हजुरबा भन्छस् तैँले? तेरो यो बोल्ने तरिका
भाइ भाइ दाइ दाइ
भाइ होइन हो।
भाइ चिया पकाउन लगाएको ग्यास सिधेर जा त, ग्यास लिएर आइज।
जानु न भने।
जानु भनेको।
हस् भाइ दाइ, के हो के हो?
सुन्नु न, मलाई यो भाइले नि तपाईँसँग बिहे गर्न दिँदैन, भागौँ न प्लिज।
मेरा बा के भनिए छौ तिमीले? झऱ्याम झऱ्याम बाजा बजाएर बिहा गर्ने हो।
ए बाजा बजाएर बिहे गर्ने? यो उमेरमा शङ्ख बजाएर घाटतिर जाने उमेर हो, बाजा बजाएर छोरी कसैले दिँदैनन्।
त्यो त ठिकै हो, तर पिआर भएको मान्छेलाई छोरी नदिने भनेको चाहिँ कुरो हुन्न फेरि।
ल ल म छोडिदिनु कि अरू कुरा, अब म जाने भइसकेपछि सिधै गर्ने। लु हिँड्नु छिटो, हिँड्नु हिँड्नु हिँड्नु
मेरा बा गइ पो हालियो।
हिँड्नु न छिटो,
यसो केही तयारी गर्न पाए हुन्थ्यो,
केही तयारी गर्नु पर्दैन, म जाने भइसकेपछि सिधै गर्ने। हिँड्नु।
यसो तयारी गर्न पाए हुन्थ्यो।
ए केही गर्नु पर्दैन, हिँड्नु न खुरुक्क।
मेरा बा
के को मेरा बानी, आजै गएर मन्दिरमा बिहे गरिहाल्ने अनि उडिहाल्नुपर्छ।
ए यहाँबाट हजुरबा आउनु भएको रहेछ है। हजुरबा नमस्ते।
ओ यमराज, कसलाई हजुरबा भनियो छस्? को हजुरबा?
हो हजुरबा नै हो, मेरो हजुरबा नै हो। चुप लाग्नु न, हिँड्नु खुरुक्क।
के नाप्या बुढो रहेछ, बोल्नै नहुने।
होइन क्या हो, ग्यास त सकिया छैन क्या हो यस्तो गरौँ? ल ग्यास त छ त। होइन कुरो के हो?
चुप बस न, मैले जे भन्छु त्यो अँ मात्र भन्ने तिमीले।
अस्ट्रेलियाको पिआर बोकेर हिँड्यो मान्छेलाई हजुरबा भन्छस् तैँले।
मलाई भाइ भन्न लाउनु, त्यो बुढाले अस्ट्रेलियाको पिआर छ भन्नु, कुरो गडबड छ। गेट त खुल्लै छ। ल खोइ त तिनीहरू। सोनु, सोनु,
सरी राज, मलाई कुनै पनि हालतमा अस्ट्रेलिया जानु छ, त्यो तिमीबाट सम्भव छैन। उहाँसँग पिआर रहेछ, मलाई खोज्ने प्रयास नगर्नु। Love you Raj, bye.
बिचरा हेर्नुहोस् त पुष्कर दाई, भाउजूले छोडेदेखि राजको हालत।
बिचरा उसैको बाटो कुरेर बसिरहेको जस्तो देखिन्छ है।
राज हिँड भित्र जाउँ। अच्छा, यी त सोनु भाउजू होइनन्? अरे तपाईँ त सोनु भाउजू होइन? तपाईँ यस्तो अवस्थामा कसरी?
खै के भन्नु बहिनी, पिआरको लोभले त्यस्तो वृद्धसँग अस्ट्रेलिया गएँ अनि पोहोर सालै उहाँको मृत्यु भयो। माइती गएको, माइतीमा पनि दाजुभाइले वास्तै गरेनन्। अनि अहिले यसरी नै भौतारेर हिँडिरहेको छु। कहाँ जाने कहाँ बस्ने केही टुङ्गो छैन।
तपाईँले छोडेर गएदेखि राज सधैँ तपाईँको बाटो कुरिरहन्छ। सायद ऊ अहिले पनि तपाईँको बाटो हेरेर बसिरहेको होला गेटमा।
अब मैले उसको अगाडि कसरी मुख देखाउने?
गल्ती सबैबाट हुन्छ भाउजू, तर गल्ती महसुस गर्नु नै सबैभन्दा ठुलो कुरा हो। हिँड्नुहोस्, म तपाईँलाई राजभाटामा लिएर जान्छु। ल, आज त गेट पनि खुल्लै छ। राज त सधैँ यहाँ कुरेर बसिरहन्थ्यो, आज कुरेको पनि रहेनछ, सायद भित्रै होला। हिँड्नुहोस्। राज, हेर त को आएको छ। निदाए जस्तो छ। राज, हेर त को आएको छ। राज, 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 राज,